मैले यो दुनियाँ, यो सगोल र यो भूगोलमा बाटोको जस्तो शालीनता कहीँ कतै कुनै मान्छेसँग भेटेको छैन। मैले यो दुनियाँ, यो सगोल र यो भूगोलमा बाटोको जस्तो शालीनता कहीँ कतै कुनै मान्छेसँग भेटेको छैन। हजारौं बटालियनहरूले परेड खेल्दा पनि ऐयासम्म भन्दैन। महाराजको वायुपङ्खी घोडाको टाप बज्रिए पनि चुपचाप चुपचाप सहिदिन्छ बाटो, जस्तो कि कर्णालीले सहेको छ भोक र अनिकाल, जस्तो कि मधेसले सहेको छ पुस्तौनी विभेद। महाराज हिँड्ने बाटोमा भिखारीहरू पनि निर्धक्क हिँड्न सक्छन्। मन्दिर जस्तो कसैलाई अछुत भनेर यो बाटोले रोकेको इतिहास छैन। रगत लागेको नोट बोकेर ओहोर दोहोर गर्छन् व्यापारीहरू। जल्लादहरू हिँड्ने बाटो पनि यतै कतै पर्छ। शान्ति जप्दै भिक्षुहरू हिँड्ने बाटो पनि यही हो। जन्तीहरूको आकाश उचाल्ने अट्टहास हाँसो र मलामीहरूको धरती भिजाउने क्रन्दन कैयौँचोटि सुनिसकेको छ यो बाटोले। मकै पोल्नेहरूको कथा, नाङ्लोमा सुपारी बेच्नेहरूको कहानी, घरबाट निकालिएको बुढो रुख अथवा बाआमा गुमाएका केही टिठलाग्दा चिचिलाहरू, सबको कथा व्यथा यो बाटोले जस्तो यो दुनियाँमा कसैले बुझेको छैन। साँझ परेपछि वेश्याहरूलाई नहिँड भन्दैन, कुनै जँड्याहालाई नहिँड भन्दैन, चोर, फटाहा, बलात्कारी, हत्यारा कसैलाई पनि यो बाटोले नहिँड भनेको इतिहास छैन। रातको समयमा कुनै युवती एक्लै हिँड्दा पनि कुनै कुपोषित विचारको मान्छे जस्तो यो बाटोले बलात्कार गरेको इतिहास छैन। अझ कोही कोही घिनलाग्दा मान्छेहरू आएर बाटोको कर्मस, छाती, अनुहार र टाउको छामेर आची गरिदिन्छन्, तर पनि चुपचाप चुपचाप सहिदिन्छ बाटो। यो दुश्मनको घर हो भन्दैन, सरासर दुश्मनको घरसम्म पुगिदिन्छ। कुनै धोकेबाज प्रेमी हो भन्दैन, घुमीफिरी उसैको आँगनसम्म पुगिदिन्छ। यो देशको सरकार जस्तो त्यो दूर दुर्गम कर्णाली हो भन्दैन, भिरै भिर जंगलै जंगल कर्णालीसम्म पुगिदिन्छ। कवि, पत्रकार र लेखकहरू मध्यरातमा मात्तिएर भट्टीबाट निस्कन्छन् भनेर यो बाटो भट्टीसम्म पुगिदिन्छ। मैले यो दुनियाँ, यो सगोल र यो भूगोलमा बाटोको जस्तो शालीनता कहीँ कुनै मान्छेसँग भेटेको छैन। कुनै पहाड भत्किएर बाटो भइदिए झैँ यो मान्छे भत्किएर बाटो हुने भए साँच्ची म यो मान्छे भत्किएर एउटा रहरलाग्दो बाटो हुने थिएँ। धन्यवाद।